पहिलो पार्टी निर्माणको आधार के हो भन्दा विचार हो। पार्टी निर्माणको आधार हामी एउटा विचारमा सङ्गठित छौँ भने सङ्गठित छौँ, विचारमा सङ्गठित छैनौँ र स्वार्थमा सङ्गठित छौँ भने त्यो स्वार्थमा सङ्गठित भएको सङ्गठन चाहिँ स्वार्थ बाज्ने बित्तिकै त्यो धुलो पिठो हुन्छ, खरानीको डर हुन्छ। यदि विचारमा केन्द्रित छैन, पहिले विचारमा केन्द्रित अनि यसरी हामीले अब एउटा अनुशासित, विचार केन्द्रित, सुदृढ सङ्गठन, व्यापक र विस्तृत सङ्गठन बनाउनु पर्नेछ। र हामीले अस्ति नै भनिसकेका छौँ, पार्टी प्रवेशको अभियान हामी सञ्चालन गर्छौँ, अभियान सञ्चालन गर्छौँ। यो साधारण हिसाबले पार्टी प्रवेशको एकाध कार्यक्रम होइन, हजारौँको सङ्ख्यामा पार्टी प्रवेश कार्यक्रम यो लहर नै ल्याउँछौँ, एउटा अभियानको रूपमा हामी सञ्चालन गर्छौँ। आगामी दिनहरू कहिल्यैभन्दा बढी असहज अप्ठ्यारो परिस्थिति हो, किन हाम्रै कमाइमा हाम्रै पार्टीबाट जिताइएका, हाम्रै भोटले जितेका केही मानिसहरूले कुरो नबुझेर वा बेइमानी गरेर विभिन्न ढङ्गले हामीलाई क्षति पुर्याएका छन्। र हाम्रै पार्टीको भोटबाट जितेका स्थानीय तहहरू पनि बिग्रिएका छन्। हामीले केही थपिएका छौँ, थपिएका छन्, एकता एकीकरणको सन्दर्भमा केही थपिएका पनि छन् र अलिक ठुलो सङ्ख्यामा बिग्रिएको स्थिति पनि छ। त्यो स्थिति हाम्रा निम्ति निकै प्रतिकूल छ, जसको हामीले यस राष्ट्रिय सभा सदस्य निर्वाचनमा सामना गर्नुपर्छ। त्यसपछि हामी स्थानीय तहको निर्वाचनमा जाँदैछौँ र अरू निर्वाचनहरू क्रमशः आउँछन् र हामीले तयारी गर्नुपर्नेछ। र पहिले नै तय भइसकेका भोटहरूबाट अथवा पहिले नै निर्वाचित प्रतिनिधिहरूको हिसाबबाट राष्ट्रिय सभा सदस्य निर्वाचन आउने भएको हुनाले हाम्रा निम्ति अलिक प्रतिकूल हुन्छ। अब ताजा जनताको बिचमा जाने कुरा हाम्रा निम्ति अनुकूल हुन्छ। त्यसकारण हामी ताजा जनादेशमा जाने कुरा र इतिहासमा यस्ता प्रतिकूलता कहिल्यै नआउन् भन्ने कुरालाई ध्यानमा राख्ने कुरा, त्यसमा हाम्रो ध्यान जानेछ।